ल साथीहरू, आजको भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। अनि धेरै दिन पश्चातको यो मेरो भिडियो रहेको छ। अनि फेरि पनि मैले गाउँले जीवनको उद्देश्य ल्याएर चाहिँ मैले भिडियो स्टार्ट गर्ने क्रममा चाहिँ आज चाहिँ 7.2 भन्ने काण्डको बारेमा मेरो थोरै आफ्नो विचारहरू राख्नेछु। तपाईहरुले बुझिसक्नुभयो होला 7.2 काण्ड भनेर अहिले के भइरहेको छ नेपालमा, त्यो आफैले बुझ्नुहुन्छ हैन। अनि अहिले चाहिँ म सिधासिधी भन्नुपर्दाखेरि चाहिँ ट्याक्कसँगले झुत्रे अवस्थामा रहेर चाहिँ म गोठालो गरिरहेको छु हो। अनि यहाँनिर तल मैले बाख्रा लगाइराखेको, अनि यहाँनिर चाहिँ आउँछ कि यो मकैबारी हो कि यहाँ तलको, अनि त्यहाँनिर आउँछ कि भनेर त्यसरी यहाँ माथिबाट हेरेर बसेको। अनि त्यस पछाडि त्यहाँको आएर मकै खाइदियो भने त त्यहाँनिर यति मात्रै जरिमानामा फसिन्छ कि साथी, त्यो मलाई मात्रै थाहा छ होइन। यहाँनिर कैमै आएर मकै खाइदिएर जरिमानामा फसियो भने अहिलेसम्म मैले त्यति तिर्ने पैसा त कमाएको पनि छैन क्या। अनि त्यही भएर गाह्रो पर्छ यसरी गोठालो गर्नु परेको छ यार होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। मैले तपाईँहरूलाई एकदम मिस गरेको थिएँ क्या। तपाईँहरू जतिजनाले मलाई यति धेरै साथ सपोर्ट दिएर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मन पराइदिनुहुन्छ नि, तपाईँहरूलाई धेरै धेरै मिस गर्छु म। तपाईँहरूको लागि भनेर म तपाईँहरूको नजरमा, तपाईँहरूको फोनमा है म हराउन चाहन्न भनेर चाहिँ फेरि पनि आएको छु। खुसी रहनु होला, त्यसरी नै साथ सपोर्ट माया दिनु होला है। ओके, अनि अब ढिला नगरी 7.2 काण्डको बारेमा बोलौँ है। अनि तपाईँहरूलाई थाहा नै छ है, 7.2 काण्ड भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नु भयो है। अनि तपाईँहरूले चाहिँ 7.2 भन्ने काण्ड कसले बुझ्नु भएको छ ल कमेन्ट गरिदिनु। सबैजनाले हेर्ने जतिले सबैजनाले कमेन्ट गर्ने, कसैले पनि ढिला नगरी आफ्नो आफ्नो विचार राख्ने। 7.2 काण्डको तपाईँहरूलाई कस्तो लाग्यो भनेर हो। 7.2 भन्ने बित्तिकै अहिले त फेसबुक, टिकटक, युट्युब अनि ट्विटर, भाइबर, मेसेन्जर अनि इन्स्टाग्राममा त भाइरल छ नि होइन, तपाईँहरूलाई पनि थाहा छ है। अब भन्दाखेरि त नराम्रो पनि लाग्छ मलाई है। अनि मलाई चाहिँ के लागेको थियो भने साथी, मेरो कुरा सुन्नु एकछिन। मलाई यो भिडियो रिलिज भएको सायद हप्ता दिन अगाडिदेखि होला, मलाई हप्ता दिन अगाडि केही पनि थाहा थिएन यो 7.2 भन्ने काण्डको भिडियोबारे। अनि यसो हेर्छु टिकटकमा नि त्यही आएर बसेको छ 7.2 रे, अनि युट्युबमा पनि त्यही नै छ हो, अनि फेसबुकमा नि त्यही छ, अनि त्यो इन्स्टाग्राममा नि त्यही छ। म त छक्क परेँ क्या। अनि ल के रहेछ हौ यस्तो भाइरल भइरहेको छ त यो स्ट्याटसहरू भन्छु नि म चाहिँ। 7.2 बुझ्नु भएन, 7.2 भनेर ह ह ह हाँसेको इमोज लगाउँथ्यो क्या। अनि त्यही नै केही न केही कामको त्यही नै भाइरल क्या। लाइक हेर्छु आम्मामामामामा 700 केसम्म हुन्थ्यो हौ, म त छक्क। अनि के रहेछ भनेर 7.2 काण्ड कहिले पनि सर्च नगर्नुहोस् भन्यो क्या। मैले त अनि सर्च गर्दै जान्नु परेन, खुल्दुली लागिसक्यो मलाई हेर्नको लागि। ट्याक्कै हेर्दै त लास्टमा त त्यो दिदीको काण्ड रहेछ, नाम ट्याक्कै नभनिदिउँ, नाम त भन्नै पर्दैन हो, त्यो काण्ड भिडियो रहेछ है। म त ल यति मात्रै छक्क परेँ कि, यति मात्रै छक्क परेँ कि कसरी भन्नु होइन। अब त्यस्तो राम्रो नेपालको, अब नेपालभरि चर्चित भएको एउटा टिकटकर दिदी भनौँ न, अनि त्यस्तो मान्छेको त्यस्तो भिडियो लापरवाही गरिदिएछ हो। ग्रुपमा साथीहरूले ला हेर केटा, ला हेर केटा भनेर सेयर हानिदिन्छ। मेरोमा नि आएको थियो क्या, एकजना साथीले सेयर गर्नुभएको थियो, अनि मैले पनि सेयर गरिदिएँ। त्यसरी त गर्नु हुन्थेन रहेछ भनेर मलाई पछि मात्रै थाहा भयो है। अब अर्काको त्यसरी भिडियोलाई होइन थोरै बुझेर आफूले पनि सेभ गर्नुपर्ने हो, तर खोइ के भएको मैले पनि सेयर हानिदिएँ, धेरैलाई नै हानिदिएँ। के भयो के भयो, दिमाग छक्क परेँ के त्यतिखेर, त्यो दिमागमै आएन यस्तो गर्नु हुन्थेन भनेर। तर यो मेरो गल्तीसँग चाहिँ म त्यो दिदीसँग क्षमा माग्न चाहन्छु है, जे गर्नुभयो।
उसै दिदीले गर्नुभएको थियो, तर हामीले त्यसरी गर्नु पनि हुँदैन है। अनि तपाईँहरूलाई के कस्तो लागेको थियो त्यो भिडियो तपाईँहरूले पक्कै पनि हेर्नुभयो हो। ल म त यति मात्रै तल्ल परेँ, छक्क परेँ कि कति नेगेटिभ कुरा छ यार त्यहाँ है। अनि सायद त्यो 7.2 भन्ने काण्ड भिडियोबारे टिनेजरदेखि बुढापाका बाहेक अरू सबैलाई नै थाहा हुनसक्छ क्या, केटा होस् या केटी होस्, यङ यङ केटाकेटीहरूलाई त सबैलाई नै थाहा छ क्या त्यो भिडियोबारे हो। अनि म त छक्कै हौ, म त 7.2 भन्ने भिडियोबारे तपाईँहरूलाई कतिजनालाई थाहा पनि छैन होला अहिलेसम्म हो, तर थाहा हुनेलाई थाहा भइहाल्यो, त्यो आफूले नचाहँदै नचाहँदा पनि थाहा भएको हो है। के भन्नु, आइतागो अनि नहेरेर पनि के गर्नु अब है, के लुकाउनु कुरा पनि है। अनि कतिजनाले त्यो दिदीलाई अनि कतिजना व्यक्तिहरूले चाहिँ कस्तो नराम्रो नराम्रो त्यो भिडियोमा कमेन्ट गर्नुहुन्छ भने मलाई पनि यस्तो नराम्रो लाग्छ है। तर मलाई भर्सक लाग्छ त्यसरी आफूले पनि भनिदिनु हुन्थेन जस्तो लाग्छ है हामीले है। अब सबैको पालो हो, अब काण्ड त त्यस्तो काण्ड त सबैको नै हुन्छ जस्तो लाग्छ म, तर त्यति साह्रो हिट चाहिँ किन भयो भन्दाखेरि अलरेडी त्यो दिदी त टिकटकर हुन्थ्यो नि त, टिकटकर। अनि त्यस्तो व्यक्तिको अब त्यसरी भिडियो हेर्न पाउँदा त अब सबैले चिनेको हुन्छ है। ला यो मान्छेको त यस्तो पो यस्तो पो रहेछ भिडियो भन्दै सेयर हान्दा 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 नेपालैभरि भरियो क्या त्यो भिडियोले है। अनि त्यही भएर चाहिँ त्यसरी गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। त्यही पनि के भन्नु है, म त के भन्नु के भन्नु जस्तो पो हुन्छ है। तर मलाई लाग्छ जे गर्यो त्यही दिदीले गर्यो, हाम्रो त हेरेर हेर्ने बाहेक केही कामै छैन। त्यो दिदीलाई नराम्रो भन्ने पनि हाम्रो त कामै छैन क्या। त्यस्तो त्यो अङ्ग भनेको सबैको हुन्छ क्या, त के त्यसमा चासो राख्नु होइन, सबैको हुन्छ। तर त्यही मान्छेको भिडियो रिलिज हुँदाखेरि, लिक हुँदाखेरि उसकै मात्रै बेइज्जत चाहिँ किन, उसकै मात्रै छ र होइन, त्यही दिदीको मात्रै छ र, त्यही दिदीले मात्रै त्यसरी गरेको छ र नेपालमा, त्यही दिदीले मात्रै त्यसरी गोप्य अङ्ग देखाएर है केटाहरूलाई नाना बुझौँ न, त्यही दिदीले मात्रै गरेको छ। अहिले त भिसी अरे, भिसी गर्ल, भिसी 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 भनेको के हो तपाईँहरूलाई थाहा छ? बुझ्नुहोस्, भिसी गर्ल त्यस्ता कति छन् कति छन् कति छन् कति छन्, तर त्यही दिदीलाई मात्रै नाना थरीको अब्जस त दिनु भएन नि त है। किनकि उसको भिडियो त्यति साह्रो भाइरल र लिक किन भइरहेको छ भन्दाखेरि उहाँ अलरेडी भाइरल गर्ल हुनुहुन्छ है, सबैले चिन्नु भएको छ। त्यही भएर त्यो दिदीलाई नराम्रो आफूले चाहिँ नराम्रो सोचिन्छ, आफ्नै मान्छे जस्तो सोचेको थियो, आफूले चिनिरहेको होइन, आफूले चिनिरहेको मान्छेले त्यस्तो गर्दाखेरि त आफूलाई पनि अब नराम्रो त कसरी नलाग्ला होइन, त्यो बुझ्नु न है। त्यस्तो भिडियो त सबै, त्यस्तो काण्ड त सबैको नै हुन्छ जस्तो लाग्छ है म, त्यस्तोमा बढी सरोकार पनि छैन क्या। अब तपाईँहरू नै चाहनुहुन्छ भने, तपाईँहरू नै म्यारिड भइसकेपछि तपाईँहरू नै त्यसरी सेपरेट गोप्य रूपमा तपाईँहरू गर्नु सक्नुहुन्छ, श्रीमान श्रीमती है, गर्लफ्रेन्ड बोयफ्रेन्ड है। अब अहिले त रिलेसन लिभिङ टुगेदर कि के भन्छ है, त्यस्तोमा बसेर त्यस्तो गरिरहेको हुन्छ। तर उनीहरूको त्यसरी गरेर भिडियो गरेर लिक गरे पनि उनीहरूको त्यति साह्रो भाइरल हुँदैन क्या, कसैले चिनेको हुँदैन नि त त्यो व्यक्तिलाई है, त्यो बुझौँ है। अनि मलाई लाग्छ त्यस्तो, के भन्नु बढी म त केही बोल्न सकिनँ, भन्न सक्दिनँ, बुझ्दिनँ पनि म है। म चाहिँ नराम्रो चाहिँ, मलाई चाहिँ नराम्रो चाहिँ लाग्दैन है। यसो हेर्ने, ए यस्तो पो थिएछ, उस्तो पो थिएछ, अब उनीहरूको सम्बन्धको कुरा होला त्यहाँनिर, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको। अहिले त त्यो गङ्गु दिदीको, सरी मैले।